ए ढुङ्गामा परेछ भाइ।
हामी चाहिँ खोला तरेर। Hello guys, welcome back to my YouTube channel. तपाईहरुलाई फेरि पनि आज नयाँ भ्लगमा स्वागत छ। 5:30 हुन थाल्यो। आज चाहिँ मैले ढिला भ्लग सुरुवात गरेको छु गाइज। थम्बनेल टाइटल हेरेर हजुरहरूले थाहा पाइसक्नु भएको छ होला। आज चाहिँ दिदीको ससुराली गएको भ्लग मैले हजुरहरूलाई देखाउँदैछु। र यो भ्लग चाहिँ आजभन्दा 2 वर्ष अगाडि खिचेको भ्लग हो गाइज। मेरो ल्यापटपमा चाहिँ त्यसै थन्किराखेको थियो, के हालौँ के हालौँ जस्तो भइरहेको थियो आज भ्लग। सो त्यही भएर मैले चाहिँ पुरानो भ्लग चाहिँ आज मैले एडिट गरेर राखेको थिएँ। र अगाडि केही पनि मैले स्टार्टिङमा केही पनि नभनेको हुनाले डाइरेक्ट भ्लग स्टार्ट भएको हुनाले मैले चाहिँ अहिले अगाडिको इन्ट्रो खिचेर हजुरहरूलाई देखाइरहेको छु जानकारी दिनलाई, किनभने त्यो नयाँ भ्लग होइन। हामी चाहिँ खोलामा गएर एकदम रमाइलो गरेका थियौँ। अनि भिनाजु, म, दिदी र भान्जा भान्जीलाई हामीले लिन गएका थियौँ त्यति बेला। सो त्यति बेला सायद दसैँकै बेला थियो होला। ढिला नगरेर त्यो भ्लग चाहिँ हजुरहरूले हेर्नु है त।
एकदमै मोड के मोडै मोड हुन त पहाड पहाड जोडेको।
अहिले चाहिँ हामी सालाभिना आइसक्यौँ। अब चाक्लीघाट नजिकै छ। अब एकैछिनमा हामी पुग्छौँ, हेर्दै गर्नु होला। थम्बनेलको लागि फोटो लिन लागेको कस्तो आउँछ है त। हाम्रो ब्याकग्राउन्ड यस्तो छ।
Like, comment, share, subscribe. SBR Vlog.
ल हेर्नु, हाम्रो सल्लाहघारी मात्रै छ, एकदम शान्त छ ठाउँ।
हामी चाहिँ चाक्लीघाट आइसक्यौँ है गाइस। यही हो, उता पारी हो जानुपर्ने, बिचमा पुल नभएको हुनाले तर हामी यताबाट घुमेर जानुपर्छ कि। बस पनि हर्न चाहिँ मोडमा एकदम बजाउन जरुरी छ है। चाक्लीघाट हामी फाइनली आइसक्यौँ। यही हो चाक्लीघाट बजार चाहिँ। तर एकदम खुसी लाग्यो, एकदमै खुसी छु म, किन भनेपछि बाटो चाहिँ राम्रो बनेछ कि। बाटो बनेकोमा चाहिँ एकदम म सन्तुष्ट भएँ। यहाँ यस्तो नराम्रो बाटो थियो कि के भन्ने। यहाँ चाहिँ उ रहेछ, तर उकालोमा त्यस्तो ऊ भर्नु पर्थ्यो, उकालोमा गाडीले पिकअप लिन पनि गाह्रो हुन्छ नि त होइन। त्यो अघि चाहिँ हामी ऊ त्यहाँदेखि आएको त्यो बस आइरहेछ नि, त्यहीँदेखि आएको, त्यहीँनिरबाट यहीँनिर आउनलाई नि यताबाट घुमेर आउनुपर्छ कि। भ्यू हेर्नु, भ्यू हाम्रो डाँडा काँडा। अब चाक्लीघाट चाहिँ आइसक्यो। अब दिदीलाई लिन चाहिँ म गइरहेको छु। दिदीको घर पनि आउनु थालिसक्यो। यस्तै थियो है पहिलाको उताको बाटो, झन् त्यो बजारको एरियाको बाटो चाहिँ त्यो खोला हिँड्थ्यो डाइरेक्ट। हाम्रो शारदा खोला बगिरहेछ, यसो भान्जीले हेरिरहेछिन्। आशीर्वाद। आमा नमस्ते। भिनाजु हुनुहुन्छ? सन्चै हुन्छ आमा? ल हामी चाहिँ खोला जाँदैछौँ, हजुरहरूलाई खोला पनि देखाउँछु म।
बाटो तलतिर
ए यही बाटो होइन,
बाटो खत्रिङ खत्रिङ छ क्या हो,
त्यो ट्र्याक्टर मात्रै हिँड्छ होला होइन भिना?
ट्र्याक्टर मात्रै हिँड्छ।
ए त्यही भएर यस्तो ढुङ्गाहरू छ कि।
अलि अप्ठ्यारो भयो क्या होला होइन,
नै ठिकै छ भिना चाहिँ। यो बाइकको सिटै त्यस्तै छ कि चिप्लिन्छ पछाडि
खत्तम रहेछ बाटो।
बाटो त।
आरामसँग आरामसँग
बिस्तारै जानु भिना, जानु जानु पहिला तपाईँ। बाटो एकदमै खतरा छ।
बाटो खराब रहेछ,
ओहो
यताबाट हाल
हुन्छ हुन्छ। यो ढुङ्गामा फसेर त बाइक, ढुङ्गामा चाहिँ बाइक पछाडिको टायर अट्क्यो कि, त्यही भएर खोलाको बाटो त भइहाल्यो, ट्र्याक्टर मात्रै हिँड्ने होइन।
आरामसँग आरामसँग।
हिजो भर्खर फेरि क्लच प्लेट फेरेको, ढुङ्गामा फेरि हुतुत्तु जबरजस्ती गराउँदा चाहिँ हामी चाहिँ आइसक्यौँ। माथि बाटो, यता चाहिँ र भयो हाम्रो खोला, बाइकहरू।
फाइनली हामी चाहिँ अहिले खोलामा आइसक्यौँ। शारदा खोला चाहिँ यही हो है हाम्रो। भिनाजुले चाहिँ खोला घुम्नु पर्यो, खोला जानु पर्यो। भिनाजुको घर चाहिँ तराई नेपालगञ्जमा, त्यही भएर खोला देखाउन लिएर आएको। कस्तो उ गरिरहेको छ त्यहाँको त। म चाहिँ जुत्ता खोल्छु। खोला चाहिँ एकदम गहिरो छ यहाँ। हामी चाहिँ खोला तरेर ऊ पारी जान लाग्यो। म चाहिँ यस्तो अवस्थामा छु। ए हुन्छ हुन्छ, हामी चाहिँ यो यसरी जाँदैछौँ खोलामा। कति वर्षको म शारदा खोलामा टेकेँ, सानो नुहाइन्थ्यो। चिप्लो त धेरै चिप्लो रहेछ त भिनाजु। अहिले खोला पनि क्रस भइसक्यो, सबै खोला। बाइकहरू त्यहाँ छ, यहाँ पनि ठुलो रहेछ स्विमिङ गर्नको लागि एकदम बेस्ट। खुसी लाग्यो आज, नसोचेकै भयो। भिनाजु यसरी अहिले यसरी खोला तरिरहेछौँ, खोलामा हिँड्ने कार्यक्रम भइरहेछ। हामी खोला तरेर आइसक्यौँ। अब चाहिँ हामी फर्किन लाग्यो, बाइकहरू उहाँ पर छ। अब चाहिँ हामी फेरि खोला तरेर जान्छौँ। अब चाहिँ घरतिर लाग्छौँ। यहाँसम्म भिजिसक्यो।
ल अब चाहिँ हामी फर्किन लाग्यो। कसरी ल्याउनु भयो यार बाइक? त्यसरी ल्याउने होइन, म गइसकेपछि लिएर आएको भए हुन्थ्यो। हिजो भर्खर हालेको क्लच प्लेट जाला कि अघि यही ढुङ्गामा भाग्यो। लाइन ए जाला के त्यो, आऊ आऊ आऊ, ल उतै चाहिँ गयो त त्यो, आइज आऊ। अब चाहिँ हामी जान लाग्यो घर।